दर्शकवृन्द, हाम्रा कतिपय चिजहरू हुन्छन् चम्मचले उगाउनु पर्दछ, हातले हातमा दिने या लिने गरिँदैन अथवा अर्काको भागमा राखिँदैन। ती केही चिजहरू हुन्छन् हातले हातमै दिनु हुँदैन। शास्त्र भन्दछ, पानीयम पायसम चूर्णम घृतम लवणमेव च स्वस्तिकम गुणकम चैव क्षीरम तक्रम तथा मधु हस्ताद हस्तगृहीतम च सद्यो गोमांसमेव च। हामीले कतिपय अवस्थामा हातले हातमा दिन्छौँ, यो गलत हुन्छ। त्यसैले गर्दाखेरि व्यक्तिले राखिदिनुपर्छ। जस्तो कोही अतिथि आयो भने पानी हामीले अतिथिलाई टेबलमा राखिदिनु पर्दछ र राखेको ठाउँबाट निकाल्नु पर्दछ। अथवा ट्रे, कप, प्लेटहरूमा हामी जुन पानी लिएर आउँछौँ त्यसरी पानी दिनुपर्छ र अतिथि अभ्यागत अथवा जो कोही व्यक्तिले पनि आफै त्यो पानीलाई लिनुपर्दछ। त्यस्तै पायस अर्थात् खिर जुन छ, कि खिर पस्किएर बटुकाले हातले हातमै दिनु हुँदैन। त्यो चिजलाई चाहिँ कुनै स्थानमा राखिदिनुपर्छ र टेबल आदि इत्यादिमा राखेको दिनुपर्छ। चूर्ण अर्थात् पिठो, आँटा, सातु आदि इत्यादि अथवा औषधिका जुन चूर्णहरू बनाइएको हुन्छ यो पनि हातले हातमा दिनु हुँदैन। त्यस्तै घृतम, घिउको भाँडो हातले हातमा दिनु हुँदैन, एक ठाउँ कहीँ राखिदिनु पर्दछ र त्यसले चाहिँ त्यसलाई मात्रै उपभोग गर्नुपर्दछ। हातले हातमा दिएको घिउ पनि सेवन गर्नु हुँदैन, खानु हुँदैन। लवणमेव च, नुन पनि त्यस्तै हो। त्यस्तै स्वस्तिकम, स्वस्तिक भनेको श्रीखण्ड, पूजा प्रयोजनका लागि, चन्दन निर्माणका लागि अथवा अरू कुनै कृत्यका लागि अथवा खानाकै लागि पनि स्वस्तिक अर्थात् श्रीखण्ड चन्दन जुन छ त्यो हातले हातमा दिनु हुँदैन, शुद्ध स्थानमा राखिदिनुपर्छ र त्यहाँबाट उठाउनुपर्छ। गुण पनि हातले हातमा नदिने विधान छ, त्यसैले गुण कसैले कसैलाई हातले हातमा दिनु हुँदैन। त्यस्तै क्षीरम, दुध हातले हातमा दिनु हुँदैन। हातमा दुधको भाँडो राखेका छौँ हामीले अथवा ग्लास कप के राखेको छ, त्यो हातले हातमा सिधा ट्रान्सफर गर्नु हुँदैन। टेबल आदि इत्यादि अथवा बस्ने आसन जहाँ अनुकूल छ त्यहाँ राखिदिनुपर्छ। त्यस्तै तक्र मोही पनि हातले हातमा दिनु हुँदैन र मधु पनि हातले हातमा दिनु हुँदैन। हातले हातमा दिएका यी चिजहरू जुन छन् हस्तात् हस्तगृहीतम च, हातबाट सिधा हातमा ग्रहण गरियो भने सद्यो गोमांसमेव च, गोमांस जति अपवित्र हुन्छ अर्थात् गोमांस जत्तिकै चाहिँ त्यो अपवित्र र त्याज्य हुन्छ भनेर यसरी यो ब्रह्मवैवर्त पुराणमा वर्णन गरिएको छ। पानी, दुध, कुनै पनि धुलो चिज, घिउ, नुन, स्वस्तिक भनेको चाहिँ श्रीखण्ड, गुड, दुध, दही र मह, यी चिज हातले हातमा दिनु हुँदैन। दिव्यदृष्टिको यो कर्तव्याकर्तव्य श्रृङ्खलामा आजलाई यति नै।